र जति पनि सदस्यहरू हामीले यहाँ राखेका छौँ त्यसमा धेरै सदस्यहरू हुनुहुन्छ, त्यो सबैको सहभागिता हुन जरुरी छ। र हामीले सबैभन्दा अझ टार्गेट हामी राजमार्गलाई केन्द्रित गराउन चाहन्छौँ, जहाँ हामी 24 घन्टा काठमाडौँ र के अरे जाने यातायात छन् तिनलाई ठप्प पार्ने कुरामाथि हामी सबै दलका नेताहरू त्यहाँ आउन पनि जरुरी छ हामीले भन्ने बुझेका छौँ र हामी त्यही आह्वान गर्दैछौँ। जनप्रतिनिधिहरू र अरू निर्वाचित जनप्रतिनिधिहरू, पार्टीका पूर्व साथीहरू, पूर्व निर्वाचितहरू सम्पूर्ण त्यो ठाउँमा उपस्थित हुन जरुरी छ। किनभने चाहिँ दाङको एउटा यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने हो भनेदेखि हाम्रा केन्द्रीय नेताहरू लगायत सम्पूर्ण निर्वाचित साथीहरू सबै त्यो थलोमा उपस्थित हुन बित्तिकै यो चाहिँ बाध्यता हुन्छ कि यहाँ फिर्ता गराउनु पर्ने अवश्य पनि हुन्छ। त्यसैले यो आन्दोलनलाई हामीले जारी गरिराखौँ र अगाडि बढाउँ। त्यसको साथै म के भन्छु भने यो जबसम्म हुँदैन तबसम्म हामी आन्दोलन गरिराखौँ र अगाडि बढाउँ। अनि यदि त्यो पनि सम्भावना यदि कम भएछ भनेदेखि हामी अझै अर्को सरकारले दुई तिहाई बहुमत लिने बेला पनि हुन्छ, त्यो बेलासँग पनि हामीले सङ्घर्ष जारी गर्नुपर्ने हुन्छ। हामीले संविधानलाई दिएको कुरालाई पनि त्यस बेला पनि गर्छौँ, तर त्योभन्दा पहिले यसैमाथि हामीले पुनः फिर्ता गर्नुपर्ने खालको वातावरण गराउन सक्नुपर्छ। यही कुरामा म सम्पूर्ण आदरणीय जनसमुदाय दाङवासीहरू सबैलाई, अब जनसमुदाय भन्दा दाङवासीहरू जति छौँ सबैले हाम्रो दाङको अस्तित्वलाई बचाउनको लागि पनि हामी तपाईँ सङ्घर्षशील भएर अगाडि बढ्ने प्रयत्न गरौँ। यही कुरा म सम्पूर्ण दलहरूसँग आग्रह गर्न चाहन्छु र हामी आन्दोलनप्रति प्रतिबद्ध रहौँ भन्ने कुरा तपाईँहरूसँग राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता नेपाली काङ्ग्रेस दाङका सभापति कीर्तिबहादुर खड्काज्यूलाई। उहाँले हामी सबै दङ्गालीहरूलाई आशा जगाउँदै वास्तवमै यो आन्दोलनलाई निर्णायक र अर्थपूर्ण बनाउने भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभयो। विभिन्न योजनाहरू बनाइरहनु भएको छ। म संयुक्त सङ्घर्ष समिति र सिङ्गो दङ्गाली जनताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। यही क्रममा आफ्नो भनाइ राखिदिनु हुन आज संयुक्त सङ्घर्ष समितिको संयोजकको जिम्मेवारी लिएको नेकपा एमाले दाङका अध्यक्ष आदरणीय टिकाराम खड्काज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबिनजी। आदरणीय आन्दोलनकारी दङ्गाली साथीहरू, हामी आज आन्दोलनको मोर्चामा उभिनु परेको छ। यो सरकारले हामीलाई आज आन्दोलनमा जान जबरजस्ती धकेलिरहेको छ। हामी चाहन्थ्यौँ कि सरकारी नीति निर्देशन जसले आफूलाई यो मुलुकको नेतृत्व गर्ने अभिभार प्राप्त गरेको थियो, उसले जनतालाई न्याय दिन्छ, राष्ट्रलाई न्याय दिन्छ, दङ्गालीहरूलाई न्याय दिन्छ भनेर हामीले विश्वास गरेका थियौँ। आज हामीले न्याय पाएनौँ। आज हामीले कल्पनै नगरेको चिज सुन्नु पर्यो। हामीले लामो समयदेखि के कुरा बुझेका थियौँ भने भूगोलको हिसाबले दाङ केन्द्र पर्छ। पाल्पादेखि बर्दियासम्मको भूगोल दाङ नै केन्द्र हो। दाङ जहाँ केन्द्रीय राजधानीको निम्ति बहस चलिरहेको भूगोल थियो, केन्द्रीय राजधानी थेग्न सक्ने खालको दाङ हो भनेर राष्ट्रिय राजनीतिमा चर्चा थियो। दाङ एसियाको सबैभन्दा ठुलो उपत्यका, जहाँ हामी प्रदेशको राजधानी बनाउनका निम्ति तयार भएका थियौँ। नेपाल सरकारले विभिन्न पटक समितिहरू बनाएको छ। कहाँ बनाउने प्रशासनिक केन्द्र, कहाँ बनाउने राजधानी भनेर विभिन्न पटक सरकारी स्तरबाट, मन्त्री स्तरबाट त्यो समितिहरू बनाइएको छ। तिनवटै समितिहरू, प्रादेशिक समिति र प्रशासनिक समिति, ती समितिहरूको एउटै निष्कर्ष छ, दाङ प्रदेशको राजधानी बन्नको निम्ति उत्तम ठाउँ छ, असाध्यै महत्त्वपूर्ण ठाउँ छ, दाङलाई प्रदेशको राजधानी बनाउन सकिन्छ भनेर आफैले गठन गरेको त्यो आयोगले, त्यो समितिले रिपोर्ट दिएको छ सरकारलाई। तर सरकार अन्धो रहेछ, पढ्नेछ, त्यो रिपोर्ट पढ्ने चेष्टा गरिनेछ। आज वृत्त परेको भूगोललाई चौट्याएर हामीबाट अलग हुन प्रयत्न गर्यो। यो निर्णयप्रति हामी घोर भर्त्सना गर्दछौँ। आज हामी दाङ स्थित पार्टी र यहाँ सरोकार राख्ने उद्योग व्यवसायी साथीहरू तमाम चाहिँ।
सरकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू भेला भएर हामीले सङ्घर्ष समिति बनाएका छौँ। राजनीतिक पार्टीले आजदेखि नेतृत्व लिने, यसको नेतृत्व राजनीतिक पार्टी गर्ने हामी निष्कर्ष पुगेका छौँ। यो निष्कर्ष भनेको जबसम्म दाङ राजधानी बन्न सक्दैन तबसम्म निरन्तर रूपमा आन्दोलनलाई हामी अगाडि हाक्न गर्ने तयार भएका छौँ। हामी सबैको सहयोग चाहन्छौँ, आम नागरिकहरूको सहयोग चाहन्छौँ कि यो कुनै दलीय प्रतिस्पर्धाको लडाइँ होइन, यो त एउटा न्यायपूर्ण लडाइँ हो, यो त एउटा राष्ट्रिय लडाइँ हो, यो त एउटा भूगोलको लडाइँ हो। जुन लडाइँ वास्तवमा भन्ने हो भने आज बर्दियाका जनताहरू दाङमा राजधानी हुनुपर्छ भनेर सडकमा उत्रिसक्नु भएको छ। बाँकीका जनताहरू दाङमा राजधानी हुनुपर्छ भनेर सडकमा उत्रिसक्नु भएको छ। एवं रूपले अहिले छिमेकी जिल्लाहरू छिटो भन्नु नौन्जेलसम्म आन्दोलनलाई मोर्चाको नेतृत्व।